मेरो जर्नीमा मलाई मेरो बेस्ट फ्रेन्डले पनि बेसरी साथ दिएको थियो, बट त्यो चाहिँ हामी सामु छैन। बट घाम भित्र गयो भने कस्तो जाडो हुन्छ, बाहिर आयो भने फेरि कति नराम्रो हो क्या अनुहार। छि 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 छि। 1 2 3 गो ल, चेस ल खाऊ। के मरेकै जुनी भयो यार।
खाली हो र।
त्यही भएर भ्याएर लोभी भनेको।
खै देऊ त यता। उयो किन
अलिकता अलि के ठुलो ठुलो बुझिने लेख्न सिकाउँदैछु। ए अक्षर त राम्रो त राम्रो भएको, बट उसको पनि यिनी पनि पढ्न एकदम ट्यालेन्ट छन् अनि ह्यान्डराइटिङमा इम्प्रुभ गर्न। अनि पुरै हेर्नु नि तपाईँहरूले हाम्रो मन्दिर किन आधा हेर्नुहुन्छ। मकै छोडाउन आउनुभएछ तपाईँलाई कहिले खेताला बोलाएर।
होइन कहाँ हो जानु?
यहाँ गर्मी भएर म त यसरी ओढेर बसेछु। घाम भित्र गयो भने कस्तो जाडो हुन्छ, बाहिर आयो भने फेरि कति नराम्रो हो क्या अनुहार। छि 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 छि, शीतलमा कति नराम्रो देखिन्छ अनुहार पनि।
जान्छ भने के रे?
आयो पिते भिते, अ पिते भिते तिमीलाई यो गर्ने
त्यहाँ पार्टी देऊ।
मलाई पनि देऊ है।
मलाई चक्कु मैले हैँसी
मलाई के खुला भयो?
लु आजको पार्टी मेरो तर्फबाट के हो कि साँच्चै? म त्यही भएर
पैसा आउँछ भएर के मैले नि हिजो देखेको भलकमा हेरेर।
तिमीलाई कसले भने सुँगेर पत्ता लाग्यो क्या?
कसले मैले भलकमा देखेको हिजो।
खोइ मान्छे मेरो, हे भगवान् के भएको तपाईँ?
मलाई नदेखाउनु न।
चटपट खान आएको होइन र?
ल्याउनु न त काट्ने क्या।
हाम्रो ल अब साथीहरू हामी चाहिँ आज चटपट खाने।
थोरै खान्छ
ए साँच्चै
छोरीले देखेर फेरि आफूले कस्तो खाएको
जोडले नमस्ते, welcome and welcome back to my YouTube channel. It's me Mansha Rana Thapa and I hope सबैजना सन्चै अनि आरामै हुनुहुन्छ होला भनेर।
भर्खर गरममा लागेको रहेछ अल्छीले।
हेर्न अल्छिनी रे भलक बल्ल गराएको भनेर। अनि
बिहानै पो त्यसो भन्ने।
मैले खास अहिले चटपट खान जाने अनि बनाउने भनेको थिएँ त, अनि त्यही भएर बिहानदेखि नबनाएको नि।
बिहानै पो र त्यसो भन्ने त अहिले भन्ने हो।
अहिले पिटे भिटेलाई अहिले यो धेरै कराउँछ क्या बुहारी, यो पिटे भिटे।
कति मजा लागिरह्यो
अनि आजबाट यिनको छोरोलाई मैले ट्युसन पढाउने त्यहाँ समयमा नपठाउ त तिमीलाई। आ त्यसले मैले काट्ने हो कि त्यो चक्कुले काट्नु न, मैले चक्कुले डोर्दैन, ए हैँसाले डोर्दैन के।
दिदी यहाँ पनि दिन्छु तिमी उसमा त्यो काटेको यो टुप्पा मात्रै काटेको
यहाँ चाहिँ यहाँ काटकुट गरेछ अनि चटपट खान आएको भनेर हो क्या तपाईँले मकै छोडाइदिएको।
यो कति बेला काट्ने हो झै।
मकै छोडाउनु हो।
ए हाम्रो दिदी पनि आउनुभएछ। अरे ए लौ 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 लजाएको हो कि लजाएको एक्टिङ गरेको हो? किसिम किसिमको देखाउ गरे अनि फेरि आफै लजाएर।
तिमीले अक्षरै राम्रो बनाइन।
ल दिदी ओहो यो सब चटपटमा हाल्ने।
यो मैले लैजाने। अघि साइले हेर्न आउनु भएको थियो, मैले दिदीले खानु हुँदैन।
कति बेला फोन गरेर पो लगाएको।
फोन गरेर बोलाएको नि।
यता आउने हो कि त्यतैतिर लाग्ने हो?
आउँछु के म।
त्यता पनि लाग्ने हो
त्यता पनि
होइन त तपाईँहरू त्यतै लाग्नुभयो भने हामी यतै ठिक छ भन दिदी, तपाईँहरू त्यतै लाग्नु। खाना पायो त्यो यो सबै यहाँ भएको त्यहाँ भएको भ्यायो भने ल पायो है ल खाना चाहिँ।
खाना त काम गरेपछि त दिन्छ।
अब लगाइहाल्यो खुरु खुरु अब भ्यायो है, जिस्के चाहिँ नगर। यहाँ भएको चाहिँ सबै मेरो दिदीहरू हो, सबै मभन्दा ठुलो हो। उमेरले ठुलो त तिनी पनि हो, तर साइनोले बुहारी भएर मात्रै हो, बेहोरा सकेको बुहारी। ओए बेला बेला गरिदिन्छ। भलगमा पैसाको ल आज तिमीहरूलाई ल भलगमा पैसा आएको मेरो यो पार्टी के ल आज 10 लाख ल यो पार्टी है मेरो तर्फबाट भलगमा पैसा आएको भनेर।
कति लाख आयो?
सुन्नुभयो सबैजनाले?
ल है।
सुन्नुभयो कि नै शोभा दिदी?
सबैले सुने।
ए दिदी सुन्नुभयो कि नै? सुन्नुभयो कि नै?
भन्नु न
अझ ल्याउन नि त नपुगे पार, यसले त पुग्दैन होला है त्यत्रोजनालाई।
बन्दी गरेको पुग्छ।
अझै छ भयो आउन त मान्छेहरू होइन र? छ क्या है
लक्ष्मी हो आएको।
लक्ष्मी भाउजू हो, अब अरू होइन।
त्यहाँ ल्याउँदैनन्
पुग्छ क्या त्यसो भए त मेरो पैसा बच्यो।
ए अनिलको बुढी लक्ष्मीलाई नि बोलाउन।
के ढाँचा पारेको छिटो जानु हजुर। यहाँ हामी आउँदा आउँदै तपाईँले फेरि किन छोरानु भएछ नि? यो त्यहाँ डुडुटा हामी आँखा आफै उ गरेछन्। चटपट खान भनेर आएको गरे।
तिमी जान्छौ नि नानी जान्छ भनेर हेरेको केही पनि छैन।
हेर्नु साथीहरू, चटपट खान भनेर आएको अरे, फेरि सबै भात खाएर आएको।
एउटा किस्ती कराएको नि सुनेको छैन।
अनि कहाँ हाल्ने हो धन्न?
म छोडी जान्छु त।
मेरो पैसा बच्ने भयो, मलाई फाइदा भयो, मजा आयो, मजा मजा मजा।
ल
ऊ यो होइन कति मिठो हुन्छ नि।
सबै समातेको मान्छे।
ए ए ए हातमा होइन है, हातमा होइन आन्टी, फेरि पुग्छ।
ए हातमा त नदिन बाबु, खुर्सानी पुग्छ कि नै?
ऊ यसको चाहिँ पिरो हुन्छ नि त, यस्तो चाउचाउको पिरो हुन्छ हो, यो मसिनो हुन्छ, ऊ गरेर हाल्न
हाम्रो घर अलि धेरै निकाल्नु है मकै।
निकाल्ने अझै यही हो मौका।
अलि अझै पहिला यो भ्याउनुहोस्।
बढी त अरूभन्दा के लगाइदिएन जम्मा यति सुन्तला पठाएर माइतबाट ल्याएको जम्मा यत्रो मान्छे
खाएर खानु होला, त्यहाँदेखि नदेखा।
ए
हेरेर
लोभिनी कस्तो खालको मान्छे हौ।
मैले त खान्न है, मलाई चाहिँदैन।
ए रियाना आयो,
आधा आधा खाऊ।
यो आन्टी त माको हरामी आयो, यत्रो मान्छेको बिचमा यति सुन्तला ल्यायो भनेर देखाउने गरेर त मिठो रहेछ भाइ त्यताको सुन्तला।
खाएको
उहाँ लानुभयो थियो उहाँ गाडी, हामी उहाँ गाडीमा हिँड्छौँ है, चोकको गाडीमा।
सबैले एक कुन्टल जाउँछ र ठुल्ठुलो त मेरो छोरा
ए अझ
मम्मी
म जाँदाखेरि तिम्रो नाम लिन्छ नि।
अन्त यहाँ जहिले पनि। हजुर एकुन्टा हो? ए लाउनुहोस्, एकुन्टा गरे ल, एकुन्टा हो अरे दिदीहरू। ल यता थिए खोइ अर्को थप्नुभयो। अच्छा
ऊ के त?
यो लिनु, म यो पहेँलो लिएँ है। ए पहेँलो भनेको हरियो रहेछ, हेत्तेरी चोक्टा खान गएको झोलमा डुबेर मऱ्यो भने जस्तो। पहेँलो यतातिर देखेर लिएको त यता त हरियै रहेछ। आहा नि सबै अब चुपचाप बसेको,
लाइटर।
मेरो ज्यान देखाए।
भिडियो नगर्दासम्म गडाङ गडाङ।
केले सुन्तला नखान राखेको जाने कता राखेर भिडियो यता कहाँ
अनि के हो र? मेरो सुन्तला हो क्या हो? यो मेरो हो,
अन्टीको खै त?
कहिले खाने अरे यो सुन्तला?
भिडियो नगर्दासम्म गडाङ गडाङ बोल्छन्, भिडियो गराउँदाखेरि चुप्प लाग्छन्।
मैले खाइहेरेको हो र।
अनि हामीले माग्न पाउँदैन नि।
यता देखेन मेरो माइत सुन्तला मेरो माइतको सुन्तला मैले दिएको चोक
ए नाम पनि भन्नु न माइतको। चोक अरे,
गल्याङ सात चोक
चोक होइन चोक।
मेरो माइत चोक हो गाई।
के थाहा चोक भन्ने गोर्खा पनि हुन सक्छ।
मेरो माइत चोक है। स्याङ्जा स्याङ्जा गल्याङ सात कल्लेरी होइन कल्लेरी घर माइत चोक
त्यसरी
गल्याङबाट जाने भन्नु न।
गल्याङबाट जाने बाटो एकदम स्याट राम्रो छ।
गाडी आइहाल्यो।
उसिया त आइहाल्यो त्यता गाडी।
आधी बाटो बिच, आधी बाटो नपिच।
मजाक मजाकमा भनेको त साँच्चीकै सिरियस लिएछ नि यिनीहरू, भ्याएछ नै सबै सर्लक्कै छ। टकटक आउने गएको जम्मै धुलो उड्यो। छ्या छ्या छ्या। ए छोरा त छोरा भयो, यो भुइँमा चाहिँ के गरेको थियो? कुखुराले दिएको आधा। ओहो इसै त माछा न है, माछा न। छोडा त छोडा जम्मै आधा भुइँमा। हातै पोल्यो है रातो।
बाबालाई
दिदी त्यो धेरै हुन्छ होला।
300 रुपियाँ
अँ बेसरी अमिलो त खान सकिन्न, अझ लोकल यो घरकै यहाँ आन्टीहरूले बनाएको अर्ग्यानिक चुक हेर्नु न कस्तो खालको हालो नकालो त्यो मोबिलहरू जस्तो कि अन्त है।
अस्ति नै बेच्न ल्याउनु
म त चलाएकै छैन। पानी हालौँ?
मसला हालेको कस्तो मनपर्छ हौ। पानी हाल्नु न, पातलो गराउनु।
म कुकिनीले हो कि उसो कि पाहुना खुल्ला त खाना छ खाना छ गरेर भ्याए।
तेल ल्याऊ खै, कालो देखिएको म आखिर सबैको थरी थरीको हुनेछ। हेर्नु साथीहरू, यो चाहिँ नफुर्याउने खाले हो अरे।
नपुर्याउने
तेल के उ नहाल्ने अरे के, ज्वाइन नगर्ने के।
ज्वाइँ
आमा हामीले ज्वाइँ गरेको बानी होइन, सेतो सेतो मेरा बाबै।
अझै धेरै हुन्छ क्या।
झ्वाइँ गरेको खाना आउने
यता हाल्न त यो फुस्रो
ल अलिकति राम्रो बन्छ।
त्यहाँ जम्मै निस्कट गर न।
यस्तो गरेर
त्यो
साथी के हो बिरालो जाइ
बट्टामा ल्याए त उसमा हाल्न सजिलो हुन्थ्यो नि।
पिटे चाहिँ छ कि यो बुहारी चाहिँ काम नभएको। हाल ठोको ठोको आधा लिटर, आधा लिटर तेल भ्याइयो आन्टी। मरेकै जुनी भयो यार। ए के हो यार हातभरि
ए मेरो कपडामा चुहाएर
भयो चुहा खाइन है।
के को झोल हो भयो होला।
अलि हाल्ने हो के भयो?
ए नुन नि
अर्काको बिरालो अस्ति घुम्न जाँदा काँडै
आयो बुहारी नानी त्यहाँ काग जस्तो बसेछ टोक्लक्क अझै नाइकी हौ,
अस्ति मेला गएको गर्थ्यो नि।
त्यही भएर।
म त भोलि यिनीहरूको नल काट्न जाने के गर्ने होला यो मनिषा फोटो भेट्यो।
आऊ के,
अघि कान्छी बहिनीले भन्थ्यो अहिले भन्छु है भनेको मैले।
खेतर छ भोलि यो
आऊ के हाम्रो भोलि।
भनेको
नपर्छ कार्टुनको
होइन हामीलाई त चम्मचै दिनु भएन भन्ने कि, चम्मच चाहिन्न क्या आन्टी, त्यसै हो यहाँ हातले चाहिँ हुन्छ।
कार्टुनको देऊ कि मनिषाले हातले चाहिँ छोड्छ।
अनि मैले त धुने यो चत्ता।
पानीले धारा हालिन्छ क्या, मलाई त उठाउनु दुःख लाग्छ, म त घर आउँदा
रियाना ल्याऊ, यो मम्मी त लास्टै रहेछ काम मराउने, लास्टमा चम्चै नदिने।
होइन साथीहरू, हाम्रो माना पनि खतरा छ।
नराम्रो चाहिँ नसोच्नु है फेरि। ए कपिला दिदी नराम्रो फेरि नसोच्नु है।
मलाई कसो छान भनेको म।
ती भन्दिनँ क्या किन
यहाँ लक्ष्मीलाई दिनु बुझ। ठुलै
मेरो भाका
आफू त नदिए ठुलै भाँडामा खाने होला।
त्यही भएर भ्याएर लोभी भनेको मैले।
खैदेऊ त यता।
म त डेप्चीमा चाहिँ खाने।
उयो किन
डेप्ची झन् झन् ठुलो।
मलाई हेर यो ल।
झन्डै
अहिले यहाँ यति निकालेर राख्नु पर्यो नि त अनि।
अब तिमीलाई र मलाई
यसमा पनि मिल्छ के? यहाँ त गाँठो पार्नु।
अङ्कललाई के
लौ खायौँ है हामीले त अब दिएको।
लक्ष्मी त
ए आउँछ के? ल मै नखाम्ला नि।
मैले त खाएको छैन, यो चाहिँ आलु चाखेको हो।
ल यता थाप्नु।
थाप्नु यहाँ।
यहाँ थाप्छ हौ।
यो कसलाई हो?
ल लक्ष्मी थाहा पनि तिमीले यो कोपलाई
भरे यहाँ छ।
मन
अझ मलाई
पछाडि भयो क्या हजुर?
पानी बोतलै पानी सिद्धि भ्याए।
यो लक्ष्मीको।
तिमीलाई राख, तिमीलाई मलाई तिमी आयो तिमीलाई राख।
कसलाई हो? अब कसलाई पुगेन?
मलाई यहीँ थाप्छु भयो।
यहीँ हालिदिउँ।
सबै देखिन पऱ्यो नि।
अटाउँछ होला नि त।
देखेन कि?
ल देखा।
ल यहाँ छ। ल आन्टी मनिषा तिमीले त्यहाँ आयो।
कसलाई दिउँ यो?
खाऊ तिमी आफै।
थाप्नु न।
अँ भयो
रियानालाई दिउँ त।
ओके।
रियाना लौ। नजिक नजिक आउनु त। ल ए कता जानुभयो? अर्को चस्मिस। ए नाङ्की नाङ्गा अझ चम्मच मात्रै अल्छीले कि टन्किन। ल यता आउनु यता। वान नानी आऊ ल। 1 2 3 गो ल। चेस ल खाऊ। उहाँहरूले खाएर भ्याइसक्नु। हेर हेर अझ यिनले छुट्टै राखिकिन, यिनले हेर न छुट्टै राखिकिन अझै घर लानु भनेर होला नि। म त यत्रो टुर्दैन, मम्मीलाई लानु पर्यो। आज पेन्टिङ। ए मधेस गएको मधेस गएको नभन्नु, आफूहरूले बनाउँछ। यहाँ टिम अगाडि दुईवटा बत्ती भएको भए काइदा हुन्थ्यो कि। तपाईँहरूले जान्नु भएन। हो यहाँ पनि हुनपर्ने बत्ती कुन्टा। पेन्टिङ हुँदैछ आज हाम्रो। के ल्याएको? ए नास्ता। के नास्ता हो दिदी? ताउ ताउ है त, ताउ ताउ। छिटो आइज पढ्न।
सो गाइज, म चाहिँ त्यहाँ चटपट खानु गएको थिएँ आज चाहिँ। अनि खासमा अब मलाई युट्युब जर्नीमा सबैले साथ दिनुभएको थियो। अनि त्यसपछि मैले चाहिँ अब ठुलो केही दिन नसके नि चटपट सटपट खुलाउँछु, एउटा हुन्छ नि त्यो एउटा मोमेन्ट क्याप्चर मात्रै गर्नलाई गएको थिएँ। सो सबैजना आउनुभयो, खुसी लाग्यो। अझै कति छुट्नुभयो त्यो त अब भइहाल्छ, बट अनि ठिकै छ। अब जति आउनुभयो, जतिजना आउनुभयो खुसी लाग्यो, मेरो खुसीमा सामेल हुनुभयो सबैजना। अनि मलाई चाहिँ उहाँ बस्नुहुने सबैले हेल्प गर्नुहुन्थ्यो एकदमै, अब भिडियो बनाउन मोटिभेट गर्नुहुन्थ्यो सबैजनाले। सो खुसी लाग्यो सबैजना मिलेर खाँदाखेरि। बट त्यही हो, अब मेरो जर्नीमा मलाई मेरो बेस्ट फ्रेन्डले पनि बेसरी साथ दिएको थियो। बट त्यो चाहिँ हाम्रो हामी सामु छैन। बट ठिकै छ। अब यहाँभन्दा अरू त केही पनि भन्न सक्दैन। त्यही हो, लास्टै मिस गरेको थिएँ, तर आज बाहिर बोल भन्न नसके पनि हुन्छ नि, अब त्यसले एकदम सपोर्ट गरेको थियो नि त। अनि एकजना छुट्नुभयो हाम्रो भाउजू। भाउजूको चाहिँ आज एकदम इम्पोर्टेन्ट मान्छेहरू फेरि खेताला हुनुहुन्थ्यो, अनि एकदम काम थियो गरे, सो त्यही भएर आउन पाउनु भएन। अनि त्यसपछि म चाहिँ घर आएँ। अनि अहिले घाम डुबिसक्यो। अनि यो चाहिँ स्कुलबाट आएको थियो। अब मैले चाहिँ आजबाट यसलाई अब कोचिङ पढाउँछु भनेको छु, किनकि अब यो अलिकता पढ्नमा त बरु ठिकै छ, अलिकता ह्यान्डराइटिङमा विक छ अरे। सो त्यही भएर पढाउनु, यसलाई बर्खामा पनि पढाएको अस्ति नै पनि, सो अहिले पनि पढाउनु भनेको छ यसको मम्मीले। सो म पनि ठिकै छ, why not, अब म पनि यत्तिकै बस्नुभन्दा भनेर कोचिङ अब ट्युसन पढाउनु लागेको। भोलिबाट अरूहरू पनि आउँछन् होला मेबी। अनि सो त्यही हो साथीहरू। अनि यहाँ चाहिँ जाडो हुन्छ भनेर यसलाई यो बाल्दिन्छु, किनभने अब घाम डुबिसक्यो नि। र बाह न्यानो छ, न्यानो बाह कतिवटा छ होमवर्क? 5वटा छ। ए ल ल यता फर्की त आइज, म तँलाई भन्छु सिकाउँछु। ओके गाइस, अब चाहिँ म यहाँ यसलाई अब पढाउँछु, त्यसपछि फेरि खानासाना बनाउनु पर्ने हुन्छ, अबेला हुन्छ। So good morning everyone, आज चाहिँ नेक्स्ट डे भइसकेको छ। अनि म चाहिँ यहाँ चिया खानु लागेको छु बल्ल। मेरो चाहे 9-10 जतिसुकै बजोस्, मलाई चिया नखाँदासम्म मेरो दिनको सुरुवातै हुँदैन। सो अनि अहिले अब चिया खान लाग्यो। ओइ ग्यासमा हेर्न बिर्सेछु। अनि चिया हेर्ने, मेरो चियाको गिलास कत्रो छ। यसलाई भन्छ चिया, यसलाई। सो यो चाहिँ मेरो चिया हो। अनि म चाहिँ यहाँ नानी बाबुहरूलाई ट्युसन पढाउँदैछु। अनि खासमा यो चिया हेर्दा धेरै देखेको हो, त्यो जुन मैले सधैँ रेगुलर खाने कप हुन्छ नि, ठ्याक्क त्यत्रै चाहिँ हुँदो रहेछ कि, यसको नाप हेर्दाखेरि रहेछ कि गिलासमा त्यस्तो देखिने रहेछ। अनि आज चाहिँ मैले यहाँ भित्र पढाएको छैन, किनभने बाहिरै घाम लागेछ, त्यही भएर बाहिरै पढाएको छु यिनीहरूलाई। अनि तिमीहरूले चिया खान्न भनेको, त्यही भएर नल्याएको है, यिनीहरूले सोधेको चिया खान्न अरे, नत्र नास्ता दिनुहुन्थ्यो। अनि यसको चाहिँ हाम्रो चाहिँ कस्तो छ भने बच्चा बच्चीहरू पढ्नमा ट्यालेन्ट छ। मैले पढाउने बच्चाहरू चाहिँ लाइक यिनीहरूको चाहिँ के इम्प्रुभ गर्नु परेको भन्दा ह्यान्ड राइटिङमा रोक त, ह्यान्ड राइटिङमा इम्प्रुभ गर्नु परेको थियो कि। यसको चाहिँ ह्यान्ड राइटिङ यस्तो थियो नि, अब अलिकता अलि उ के ठुलो ठुलो बुझिने लेख्न सिकाउँदैछु। ए अक्षर त राम्रो त राम्रो भएको, बट उसको पनि यिनी पनि पढ्न एकदम ट्यालेन्ट छन्। अनि ह्यान्ड राइटिङमा इम्प्रुभ गर्न भनेर ल्याएको यिनीहरूलाई चाहिँ। अनि यिनी चाहिँ अलिकता विक चाहिँ सबमा ट्यालेन्ट छन्, अनि इङ्ग्लिसमा अलिक विक छ भने यिनीलाई चाहिँ इङ्ग्लिसमा फोकस गराउनु लगाएको। अनि यसको चाहिँ पढ्न सब ट्यालेन्ट छ, यो ह्यान्ड राइटिङमा अलि उ छ भने यसलाई चाहिँ ह्यान्ड राइटिङको लागि गर्न लगाएको। यो भएन फेरि मेटाउ। अनि त्यसपछि त्यही हो साथीहरू। अनि आज चाहिँ हाम्रो यहाँ मेन सुकाउनु भएको छ। आज चाहिँ यो काम हो मेन भनेको यो ओइ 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 खासमा यो मेन भनेको चाहिँ के हो भने कालो तिल हो। यो फुल्दाखेरि पहेँलो फुल हुन्छ, यस्तो खालको हेर्नु न, यो टाइपको फुल हुन्छ कि फुल्दाखेरि चाहिँ, बट यसको खास यो भित्र चाहिँ यस्तो गेडा हुन्छ कि, यस्तो कालो गेडा हुन्छ कि, यसकीमा यस्तो कालो गेडा हुन्छ। अनि हो यस्तो कालो गेडा चाहिँ यसको यो बिया चाहिँ उ गर्छौँ कि हामीले चाहिँ यही बियालाई पिनेर तेल निकाल्ने हो कि यसको। अनि यसलाई चाहिँ मिन पनि हामीले मगर भाषामा मिन भन्छौँ, अनि खस भाषामा के भन्छौँ, हाम्रो सांस्कृतिक भाषामा चाहिँ कालो तिल भन्छौँ चाहिँ यसलाई फेरि। अनि यो चाहिँ अब बल्ल सुकाउँदैछौँ, अब कहिले हो ठटाउने थाहा छैन, भर्खर यो सुक्दैछ। अनि हाम्रो चाहिँ मन्दिरको चाहिँ यहाँ काम हुँदैछ अझै पनि, देख्न सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि अनि यस्तो टाइल हालेछौँ कि हामी चाहिँ अहिले पूजा गरेको छैन, सो त्यही भएर मैले चाहिँ चप्पल लगाएकै छु। अनि हामी चाहिँ यस्तो टाइल हालेको छौँ, यो नचिप्लिने टाइपको क्या टाइल, यस्तो मजाको हाम्रो। अनि त्यसपछि पारी पारी हेर्नु कस्तो मजाले येल्लो येल्लो फुलेछ क्या त्यो फुलहरू क्या, यस्तो राम्रो फुलेछ। अनि हाम्रो गाउँ, अनि यता पनि गाउँ, अनि यहाँ चाहिँ हामी पेन्ट पनि लाउँदैछ। अनि अब काम हुँदैछ भनौँ लगभग। अब कति काम छ भने हाम्रो यहाँ टाइल हालेपछि I think यहाँ पनि चिल्लो हाल्नुहुन्छ होला गोल। अब हाम्रो 18-19 गते हाम्रो पूजा छ, कुलेन पूजा के हाम्रो यही कुलको पूजा। अनि then 20 गते चाहिँ हाम्रो मन्दिरको भोज हुन्छ, किनभने यता चाहिँ नयाँ चिज घर मन्दिर जे बनाए पनि खुलाउनु पर्छ यताउता भनेर। मैले त अहिले त गमला धेरै भएर यता पनि राखेको छु हौ फुलहरू। अनि हेर्नु न पुरै हेर्नु नि तपाईँहरूले हाम्रो मन्दिर किन आधा हेर्नुहुन्छ, यस्तो भएको छ के यस्तो। अनि यहाँ चाहिँ अब तल चाहिँ हामीले सामानहरू स्टोर गर्न मिल्छ यहाँ चाहिँ अब चट्ट। यहाँबाट चाहिँ अस्ति गमलाको लागि मैले माटो निकाल्न पठाएको थिएँ बाबालाई, बाबाले माटो निकाल्नु भएको थियो। अनि यहाँ चाहिँ फेरि त्यहाँ के के रोप्नु भने त्यहाँ अझै माटो निकालेर राख्नु भएको रहेछ, पछिलाई चाहिन्छ भनेर। अनि यता चाहिँ खुर्सानी लगाएको सबै मरिच। अनि हाम्रो कुल मन्दिर यहाँ सारेको हामीले चाहिँ अहिले एकछिनलाई हाललाई तत्काललाई, अनि जहाँ पाइ राख्नुहुन्न भनेर ठ्याक्क त्यही ठाउँमै चाहिँ राखेको। अब ठ्याक्क हामीले पूजा गर्ने यहाँ हो, अनि फेरि यहाँ सार्छौँ फेरि हेराएर। अनि सो गाइस त्यही हो हाम्रो चाहिँ। अनि यहाँ भान्सामा चाहिँ यस्तो छ कि हामीले चाहिँ आगो नबालेको भन्नु होला, हामीले चाहिँ यहाँ यस्तो सामानहरू राखेको छौँ कि जम्मै। अनि कुँडो मात्रै पकाउनुहुन्छ, जम्मै यहाँ सामानहरू राखेको। अस्तिसम्म यहाँ बालुवा थियो यहाँ मन्दिरको लागि, अहिले बल्ल ऊ हुँदैछ। अनि यता पनि छ बालुवाहरू, अनि यता चाहिँ बाबाको सामानहरू छ, अब फर्निचरहरू के के गर्नुपर्ने सामानहरू छ। अनि त्यसपछि यहाँ चाहिँ कपडाहरू फालेर राखेको छौँ कि अब यो कपडाहरू चाहिँ लगेर फाल्न भनेर स्टोर गरेको, यिनीहरू चाहिँ अब लगेर फाल्ने हो। अनि यहाँ चाहिँ बालुवाहरू छ। अनि यहाँ चाहिँ अब चौकु सामानहरू छ, यो सबै घर बनाउँदाको सामान हो।
अनि यसैलाई चाहिँ हामीले दाउरा बनाएको, घर बनाउँदाखेरि हाम्रो आफ्नै ऊ थियो नि त दाउराहरू, अनि त्यो दाउरा बनाएको। अनि अब त्यसैको टेबल सेबलहरू बनाउने। अनि सो बाबा, अनि यहाँ चाहिँ हाम्रो बाबा हुनुहुन्छ। यतापट्टि उज्यालोमा फर्किनु त, हेलो नमस्ते भनिदिनु। बाबाले चाहिँ भर्खर तिल ओसार्नु भएको थियो, यस्तो भएछ। ल हेलो नमस्ते भनिदिनु न।
हेलो नमस्ते।
त्यस्तरी हेलो नमस्ते भन्ने। Good morning. अनि मम्मी चाहिँ माथि मही लिन जानुभएको छ, अनि त्यही हो होइन। अनि यहाँ छ हामी ज्याकु ज्याकु ए ज्याकु। यो अस्ति आउँदाखेरि यति खुसी भएको थियो, यति खुसी भएर मलाई चाट्न आएको थियो। भ्यायो मैले सोधाम ल ल त्यो भन त।
M I N A M I S E S S I S H A M C some T H A P A Thapa C some Thapa.